भनेको यहाँ ठुलो एउटा ताल बनाउने, क्रिकेट मैदान बनाउने, पिकनिक स्पोट बनाउने र यो झोलुङ्गे पुललाई सिँगार्ने, अनि त्यसरी ओपन जिम राख्ने यति एउटा कार्यक्रम छ। र यही आर्थिक वर्षमा हामी टेन्डर प्रक्रियाबाट यी कार्यक्रमहरू सुरु गर्छौँ र हामीसँग पर्याप्त बजेट नभए पनि कामको सुरुवात गरेपछि जो काम सम्पन्न हुन्छ भन्ने लागेर संघ प्रदेशसँग आवश्यकता अनुसार सरसहयोग र समन्वय गर्दै यो थालेको काम, यो कामले चाहिँ यहाँको समग्र त्रियुगा नगरपालिकाको मात्रै नभएर त्रियुगा नगरपालिकामा पर्यटनको विकास हुने र पर्यटनको विकास चाहिँ समग्र त्रियुगा नगरपालिकाको विकासको लागि अपरिहार्य भएको हुनाले र यो आदिवासीहरूले संरक्षित गरेको, चौधरी समुदायहरूले संरक्षित गरेको जग्गा, यो जग्गालाई चाहिँ एउटा बहुपयोगी हिसाबले यसलाई प्रयोग गरेर यहाँ रोजगारीको सिर्जना हुन्छ, यहाँका आदिवासीहरूले होमस्टे निर्माण गर्नुहुन्छ र यसलाई चाहिँ नि देशभरिबाट आउने पर्यटकहरूलाई चाहिँ नि यो ठाउँमा ल्याउने र त्रियुगा पार्क बिसनपुरको चाहिँ नि महत्व, त्रियुगा नदीको महत्व र यहाँको कल्चर, यहाँको सोसाइटी सबैको चाहिँ नि एउटा विकास गरेर सबैलाई चाहिँ नि पर्यटकहरूलाई भित्र्याउने र चाहिँ नि समृद्ध त्रियुगा नगरपालिका बनाउने अभियानमा जो त्रियुगा नगरपालिका लागेको छ।